मेरो मिसेसलाई लागेको थर्ड स्टेप क्यान्सरलाई भोलि निको पारेर यो देशमा लागेको थर्ड स्टेपको क्यान्सरलाई पनि म निको पार्छु भनेर म कीर्तिपुरमा आएको छु। साँच्चीकै देश लुटेर नाङ्गो बनाइसकेको छ। यति हो मेरो भावना, हजुरहरूले यति बुझिदिनु होला।
बालेन शाहले लाख रुपियाँ चाहिँ त्यहाँ जरिवाना पनि तिराएको अवस्था देख्नुभयो, दरबार मार्गमा 1 लाख रुपियाँ तिरेको पनि देखाउनु भयो होला नि।
दरबार मार्गमा भएको हो हो
यो के सन्देश थियो क्या? अब त्यो गाडी कसको पैसाले आएको छ?
हो
यिनीहरूको खेत बेचेर त्यो भयभरको जनतालाई त्यो गाडीभित्र लिएर आएको हो।
हो
हाम्रो मेहनत परेछ, हामीले तिरेको करले यसले त्यहाँ रहिँदै गरेर त्यो मान्छे जनप्रदर्शन गर्नुपर्ने आवश्यक छ?
हो। होइन त, फोहोर पनि जहाँ पाए त्यही हेर्नुहोस् त, दरबार मार्ग त्यस्तो ठाउँमा।
त्यो विकासको लागि आवश्यक थियो? फोहोरको त कुरै छैन, यिनीहरू त जनावर हो क्या, जनावर होइन। यिनीहरूले देशै त बेचेर खान लागिसक्यो भनेपछि यिनीहरूले अरू बाँकी के रहन्छ? त्यसले गर्दाखेरि त्यहाँ ल्याएर जनमास उतार्नुपर्ने के आवश्यक छ? हाम्रो हो कि होइन? अनि भोलि आज जनप्रदर्शन गरेर त्यत्रो चाहिँ त्यो मान्छेमा गाडीमा उतारेको छ नि, त्यो पैसा कहाँबाट आयो त?
यो
त्यो पैसा कहाँबाट आयो? यिनीहरूले स्रोत देखाउन सक्छ?
ए
यही हाम्रो पसिना त्यहाँबाट पैसा यिनीहरूले चढाएर लिएर आयो नि त।
गरिब पसिना, गरिब जनताको पसिनाकै कर हो त्यो।
हो, तर अब हो यही उदाहरण यही दिन्छु के, कीर्तिपुरलाई ल्याएको बजेट पनि छ नि, हो 50% त तिनीहरूको पार्टीमा जाने हो क्या, भोलि चढाएर ल्याउनु पर्यो नि। अनि तपाईँले कहिले पाउनुहुन्छ कीर्तिपुरवासीले डायग्राम बनाउन थाल्नुहुन्छ?
हो, बस्ने सुत्ने छुट छैन होइन हामीलाई त्यो।
केही छुट छैन दाइ, होइन दाइ, केही छुट छ? केही छुट छैन, केही छुट छैन।
ए भन्छ निर्वाचित भएको दिनदेखि नै काममा काममा।
सुरुमै डे वानदेखि जहाँ जे ड्रेस छ त्यही ड्रेस लाएर घर दैलोमा पुग्ने, फिल्डमा पुग्ने हो सिधै।
हजुर
त्यसरी चाहिँ हामी जाने भनेर हिजो राति पनि मिटिङ भइसकेको छ दाइहरूसँग।
हो हो हो।
दाइ कामलाई चाहिँ फोकस, कामलाई चाहिँ फोकस है। यो विजय जुलुस सुलुस यहाँ आफ्नो ठाउँमा छ, तर डे वानदेखि कीर्तिपुरको मेयरलाई कुन कुनामा भेट्ने हो, अजय श्रेष्ठलाई कहाँनिर भेट्ने, विद्युत दाइलाई कहाँ भेट्ने हो, सबैको सेक्टरमा हामीले चाहिँ एकदम टिम खटाइसकेका छौँ।
ए
आज मैले डक्टर भेटेँ, कीर्तिपुरबाट मैले डक्टर भेटेँ, जुन कीर्तिपुरवासीको चाहिँ त्यो बिरामीहरूलाई चाहिँ ठिक पार्ने डक्टर मैले चाहिँ कवि कुमार महर्जन त्यो देखेँ मैले, उहाँलाई मैले एउटा उभ्याउनुपर्छ।
हो,
अनि त्यो सबै समस्याको डक्टर मैले भनिसकेको छु, तपाईँको पेटको होला, नाकको होला, कानको होला, यो सबै अभियानमा हामी छौँ।
सबै समस्याको डक्टर उहाँ चाहिँ होइन?
यो अभियानमा 77 जिल्लामा 77 तपाईँको खुट्टादेखि कपालसम्मको डक्टर हामीले चाहिँ अब रेडी गर्नुपर्छ। त्यो अभियान हाम्रो चाहिँ कीर्तिपुरमा छ र भोलिको डेटमा चाहिँ साँच्चीकै आज यो चिजलाई हामीले एउटा सक्सेसको बिन्दुमा हामी लग्यौँ भने साँच्चीकै थर्ड स्टेपको मेरो मिसेस चाहिँ बाँच्न हुन्छ, बाँच्न सकियो भने यो देश किन बाँच्दैन?
हो होइन, उहाँहरूले जित्नु भने त भोलि अब कोही मन्त्रीलाई भेट्ने, नेतालाई भेट्ने, आशीर्वाद लिन जानुपर्ने होला नि त होइन?
अहिले भर्खर अमेरिका प्रेसिडेन्ट हामी हो, त्यही त मजा छ त यो स्वतन्त्रमा।
अरूले जित्दाखेरि चाहिँ ए
कसैको आशीर्वाद, हामी त बा आमाको आशीर्वाद लिन्छौँ सबै।
दलको नेता कार्यकर्ता ढकढक्याउनु परेन होइन?
हट किन हट, उहाँहरूसँग त जुधेर उहाँहरूले कति कति खाएको रहेछ सबै कुरा निकाल्ने हो, त्यहाँ निकाल्नुपर्छ कि पर्दैन दाइ?
ढोका ढकढक्याउनु परेन। ए निकाल्ने, ए मान्छे भ्रष्टाचारको फाइलको बाकस खोल्ने हो, त्यसपछि बाकसमा भोट हाल्ने, बाकसलाई जिताउने, अनि त्यही बाकसभित्रको भ्रष्टाचारको फाइल खोल्ने, देश बनाउने हो नि, त्यही हो।
त्यो बाकस के को लागि यिनीहरूले यहाँ सबै त्यो बाकस खोलेर बाकसभित्र यिनीहरूले सबैलाई बाँडेको हो। अस्ति कीर्तिपुरलाई के छातीमा हानेको छ नि, त्यो त एक एक फाइल खोल्नुको लागि त यहाँ कवि कुमार महर्जनलाई ल्याउन खोजेको हो नि त हामीले त।
हो,
यिनीहरूको त अपरेसन सुरु हुन्छ त्यही दिनबाट। त्यत्रो जघन्य क्यान्सर लागेर एउटा चाहिँ ठाउँमा पुगिसकेको मान्छे, एउटा चाहिँ मृत्युको मुखमा पुगिसकेको मान्छे त लास्ट स्टेजमा पुगिसकेको मान्छे त बचिसक्यो भने हामीसँग धेरै बाँकी छ।
झन्डै झन्डै लास्ट स्टेज जस्तो हो
तर हामी के गर्यौँ भने जस्तै तपाईँले उदाहरण जोड्दा त सयौँ उदाहरणहरू मिल्छ। र मेरो मिसेस साँच्चीकै आज उसको हस्बेन्ड म र मेरो छोरा, मेरो मिसेस मेरो सारा संसार होइन रहेछ भनेर मैले छोडिदिएको भए आज मेरो मिसेस नै बितेको आज कमसेकम 1-1.5 वर्ष हुन्थ्यो। तर यो अजय श्रेष्ठ त्यो बेलामा यहाँ हुन्थ्यो कि हुँदैन थियो? किन म त मेरो सारा संसार मेरो छोरा मेरो बुढी भनेर म बसिरहेको छु। बुढी जब छोराले मेरो संसार छैन भने म के को लागि त? म पनि त नआउनु सक्थेँ। म त राजनीति शास्त्रबाट आएको होइन, एउटालाई काटेर एउटालाई अगाडि जाउँ भन्ने मान्छे पनि त म होइन।
हो हो।
तर मेरो सारा जीवन मेरो मिसेस र मेरो छोराको लागि थियो भने उहाँहरूले मेरो मिसेस आज त्यो ठाउँमा पुग्यो, छोरा आज ठाउँमा छ। र म अब यति यो देशलाई पनि साँच्चीकै हामी सबै मिलेर त्यसको उपचार गर्नु पर्यो। त्यो यसलाई त यसलाई नतन्काउँ, यसलाई नतन्काउँ, किनभने तपाईँको परिवारमा सबभन्दा ठुलो तपाईँको घर परिवार, घर परिवारभन्दा संसार हुन सक्दैन।
हुन्छ, आफूलाई सम्हाल्नु होला। श्रीमतीको आफ्नो समस्या छ, तर त्योभन्दा अझै हो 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 हो
त्यसले गर्दाखेरि म निरन्तर डे वानदेखि मेरो मिसेसलाई बचाउनु भनेर लागेँ होइन, मेरो छोरालाई बचाउनु भनेर लागेँ। मैले सबै कुरा गरिसकेपछि साँच्चीकै नसोचेको अनएक्सपेक्टेड मेरो मिसेस बाँच्यो, बचाएरै छोडेँ मैले। कहाँ सुकै लगेँ, के गरेँ, रातभरि दिनभरि 1 घन्टा एकछिन पनि छोडेन, 24 घन्टा पनि मैले त्यो बेडमा ननस्टप बसेर उसलाई तेल लगाउनेदेखि लिएर म के नै गर्न सक्छु, मैले केयर मात्रै गर्ने हो होइन।
हो।
र सास फेरेको छ कि छैन, म राति 2 बजे पनि उठ्छु, मेरो मिसेसलाई छाम्छु, अनि म यसो चाहिँ छातीमा गर्दा सास फेरेको जस्तो देखिन्छ। अनि मेरो मिसेसको नाम चाहिँ सावित्री हो।
अहिले श्रीमतीको स्वास्थ्यमा सुधार आयो, अब उहाँलाई भन्दा अब देशलाई हेर्ने बेला आयो। अब चाहिँ अब
अब त्यो हिसाबले चाहिँ मैले सबै कुरा क्लियर भइसकेपछि ए साँच्चीकै मेरो मिसेस अब बाँच्यो, साँच्चीकै थर्ड स्टेपको मेरो मिसेसलाई मैले बचाउनलाई सफल भएको मान्छे हो भने यो देश पनि त्योभन्दा कम चाहिँ छैन क्या।
हो,
थर्ड स्टेपबाट फोर्थ स्टेपमा चाहिँ यो देश चढ्न लागिसकेको छ, यही अवस्था देश गुज्रिसकेको छ।
त्यही अवस्थामा गुज्रिआयो यो देशमा।
अब मैले के प्रण गरेँ भने मेरो मिसेसलाई चाहिँ मैले बचाएँ, अब मैले देशलाई बचाउनु पर्छ। तर यो बचाउनुको लागि मैले जसरी मेरो मिसेसलाई बचाउने डक्टरहरू हुनुहुन्छ नि, त्यस्तै यो देशलाई बचाउने डक्टरहरूको मलाई आवश्यक छ।
उत्पादन गर्नु छ होइन, त्योभन्दा पनि म सुरुमै एउटा प्रश्न गर्न चाहेँ।
उत्पादन गर्नु छ।
जस्तो अघि तपाईँले एउटा चुनावी माहौलमा चुनावी प्रचार प्रसार क्रममा जसरी कवि कुमार महर्जनको पक्षमा बोल्नुभयो र सँगसँगै श्रीमतीको कुरा पनि त्यति बेला ल्याउँदाखेरि तपाईँ निकै भावुक हुनुभयो, भक्कानिनुभयो के खास के हो श्रीमतीको अलिकति त्यो अलि धेरैले जान्न चाहे कि त्यो क्यान्सरको कुराहरू गर्दाखेरि हामी पनि स्वयं भावुक भएको थियो, त्यो हिसाबले तपाईँ भावुक हुनु पनि भयो। त्यो हिसाबले अलिकति श्रीमतीको कुरा गरिदिनुहोस् र देशको लागि किन यो ढङ्गले खटिराख्नु भएको छ भनिदिनुहोस्। तपाईँले भने चाहिँ थर्ड स्टेपको क्यान्सर लागिसक्यो यो देशमा पुराना पार्टीहरूको कारण, त्यो हिसाबले स्वतन्त्रलाई जिताउनुपर्छ, देशलाई स्वस्थ बनाउनुको लागि यस्ता स्वतन्त्र उम्मेदवारहरू चाहिन्छ भन्ने हिसाबले लाग्नुभयो होइन? त्यो हिसाबले तपाईँ हाँसी खुसी अगाडि बढिराख्नु भएको छ, त्यही हो म्यासेज?
त्यही हो। अब साँच्चीकै गरे कि नहुने विज्ञानले गर्ने कुरा हो होइन। र साँच्चीकै धामी झाँक्री हिजो बा बाजेको कुरामा लायो भए साँच्ची श्रीमती मेरो बाँच्दैन थियो होइन।
हो हो
आस्था छ हामीसँग भगवान्को पनि होइन।
हो हो
र उहाँलाई थाती राखेर मेरो मिसेसको चाहिँ मैले निरन्तर केयर गरेँ। साँच्चीकै 60% डाक्टर साहबले गर्यो भने 40%भन्दा बढी मेरो केयर रह्यो होला।
हो हो
यो बेलामा चाहिँ आफ्नो मान्छे, मायाले गरेको मान्छे सबै कुरा हुँदो रहेछ र आज सम्भव हुँदो रहेछ। डक्टरले पनि साँच्चीकै हुँदैन होला भन्ने जस्तो अब चाहिँ घाँटीदेखि माथि मान्छेको सारा संसार यो घाँटीबाट मासतिर हो, सबै कुरा यसको यहीँबाट सबै अपरेसन, भित्रबाट चाहिँ आधा किलोभन्दा बढी मासु निस्केको, जिब्रो 90% काटेको होइन।
हो
अब यो सेन्टिमेन्ट्स जोडाएर म चाहिँ खास यो कीर्तिपुरमा म आएको होइन। दिदीबहिनी दाजुभाइले आज तपाईँहरूको मिडियाले देख्नुभयो होला, धेरै चाहिँ केसेसहरू तपाईँको मिसेसलाई के भएको छ कस्तो भएको छ त्यो सोध्नु मात्रै आउनु भएको छ होइन। त्यसले मलाई कस्तो खालको एक किसिमको धेरै ठुलो टच भएको छ, अलिकति गाह्रो पनि भएको छ। फेरि यो ठाउँमा म चाहिँ कवि कुमार भन्नेलाई जिताउनु भनेर आएको छु होइन। मेरो घरको कुरा ल्यायो भने म एक स्टेप त के एक इन्ची पनि अगाडि बढ्न सक्ने मेरो अवस्था छैन। तर मलाई खुसी चाहिँ कहाँ छ भने मैले एउटा प्रण चाहिँ के गरेँ भने थर्ड स्टेप लागेर अब डक्टरले कसैले भएन, कतिचोटि चाहिँ घरको मान्छेहरूले अरू मान्छेहरूलाई पनि बोलाइसकेको रहेछ म नहुँदाखेरि, तिम्रो मिसेस चाहिँ गइसकेको छ ल आऊ भन्दाखेरि होइन, मसित एउटा छोरा छ त्यो
हुन्छ, आफूलाई सम्हाल्नु होला। श्रीमतीको आफ्नो समस्या छ, तर त्योभन्दा अझै
यसलाई नतन्काउँ, यसलाई नतन्काउँ, किनभने तपाईँको परिवारमा सबभन्दा ठुलो तपाईँको घर परिवार, घर परिवारभन्दा संसार हुन सक्दैन।
हो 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 हो
त्यसले गर्दाखेरि म निरन्तर डे वानदेखि मेरो मिसेसलाई बचाउनु भनेर लागेँ होइन, मेरो छोरालाई बचाउनु भनेर लागेँ। मैले सबै कुरा गरिसकेपछि साँच्चीकै नसोचेको अनएक्सपेक्टेड मेरो मिसेस बाँच्यो, बचाएरै छोडेँ मैले। कहाँ सुकै लगेँ, के गरेँ, रातभरि दिनभरि एक घन्टा एकछिन पनि छोडेन, 24 घन्टा पनि मैले त्यो बेडमा ननस्टप बसेर उसलाई तेल लगाउनेदेखि लिएर म के नै गर्न सक्छु, मैले केयर मात्रै गर्ने हो होइन।
हो।
र सास फेरेको छ कि छैन, म राति 2 बजे पनि उठ्छु, मेरो मिसेसलाई छाम्छु, अनि म यसो चाहिँ छातीमा गर्दा सास फेरेको जस्तो देखिन्छ। अनि मेरो मिसेसको नाम चाहिँ सावित्री हो।
अहिले श्रीमतीको स्वास्थ्यमा सुधार आयो, अब उहाँलाई भन्दा अब देशलाई हेर्ने बेला आयो। अब चाहिँ अब
अब त्यो हिसाबले चाहिँ मैले सबै कुरा क्लियर भइसकेपछि ए साँच्चीकै मेरो मिसेस अब बाँच्यो, साँच्चीकै थर्ड स्टेपको मेरो मिसेसलाई मैले बचाउनलाई सफल भएको मान्छे हो भने यो देश पनि त्योभन्दा कम चाहिँ छैन क्या।
हो,
थर्ड स्टेपबाट फोर्थ स्टेपमा चाहिँ यो देश चढ्न लागिसकेको छ, यही अवस्था देश गुज्रिसकेको छ।
त्यही अवस्थामा गुज्रिआयो यो देशमा,
अब मैले के प्रण गरेँ भने मेरो मिसेसलाई चाहिँ मैले बचाएँ, अब मैले देशलाई बचाउनु पर्छ। तर यो बचाउनुको लागि मैले जसरी मेरो मिसेसलाई बचाउने डक्टरहरू हुनुहुन्छ नि, त्यस्तै यो देशलाई बचाउने डक्टरहरूको मलाई आवश्यक छ, उत्पादन गर्नु छ।
उत्पादन गर्नु छ होइन?
आज मैले डक्टर भेटेँ, कीर्तिपुरबाट मैले डक्टर भेटेँ, जुन कीर्तिपुरवासीको चाहिँ त्यो बिरामीहरूलाई चाहिँ ठिक पार्ने डक्टर मैले चाहिँ कवि कुमार महर्जन त्यो देखेँ मैले, उहाँलाई मैले एउटा उभ्याउनुपर्छ।
हो,
अनि त्यो सबै समस्याको डक्टर मैले भनिसकेको छु, तपाईँको पेटको होला, नाकको होला, कानको होला, यो सबै अभियानमा हामी छौँ।
सबै समस्याको डक्टर उहाँ चाहिँ होइन?
यो अभियानमा 77 जिल्लामा 77 तपाईँको खुट्टादेखि कपालसम्मको डक्टर हामीले चाहिँ अब रेडी गर्नुपर्छ। त्यो अभियान हाम्रो चाहिँ कीर्तिपुरमा छ र भोलिको डेटमा चाहिँ साँच्चीकै आज यो चिजलाई हामीले एउटा सक्सेसको बिन्दुमा हामी लग्यौँ भने साँच्चीकै थर्ड स्टेपको मेरो मिसेस चाहिँ बाँच्न हुन्छ, बाँच्न सकियो भने यो देश किन बाँच्दैन?
हो
त्यसले गर्दा यसको लागि पनि हामी सबै टिम चाहिन्छ, म एउटै होइन, सारा हामी टिम चाहिन्छ।
हो हो,
टिम पनि बाहिर बसेर मात्रै होइन, हामी चाहिँ सारा चाहिँ के त मन तनदेखि जसरी मैले उपचारमा मेरो मिसेसलाई मैले हिजो खटेको थिएँ त्यसरी नै यो देशलाई खट्ने हो भने साँच्चीकै त्यत्रो जघन्य क्यान्सर लागेर एउटा चाहिँ ठाउँमा पुगिसकेको मान्छे, एउटा चाहिँ मृत्युको मुखमा पुगिसकेको मान्छे त लास्ट स्टेजमा पुगिसकेको मान्छे त बचिसक्यो भने हामीसँग धेरै बाँकी छ।
झन्डै झन्डै लास्ट स्टेज जस्तो हो
तर हामी के गर्यौँ भने जस्तै तपाईँले उदाहरण जोड्दा त सयौँ उदाहरणहरू मिल्छ। र मेरो मिसेस साँच्चीकै आज उसको हस्बेन्ड म र मेरो छोरा, मेरो मिसेस मेरो सारा संसार होइन रहेछ भनेर मैले छोडिदिएको भए आज मेरो मिसेस नै बितेको आज कमसेकम 1-1.5 वर्ष हुन्थ्यो। तर यो अजय श्रेष्ठ त्यो बेलामा यहाँ हुन्थ्यो कि हुँदैन थियो? किन म त मेरो सारा संसार मेरो छोरा मेरो बुढी भनेर म बसिरहेको छु। बुढी जब छोराले मेरो संसार छैन भने म के को लागि त? म पनि त नआउनु सक्थेँ। म त राजनीति शास्त्रबाट आएको होइन, एउटालाई काटेर एउटालाई अगाडि जाउँ भन्ने मान्छे पनि त म होइन।
हो हो।
तर मेरो सारा जीवन मेरो मिसेस र मेरो छोराको लागि थियो भने उहाँहरूले मेरो मिसेस आज त्यो ठाउँमा पुग्यो, छोरा आज ठाउँमा छ र म अब यति यो देशलाई पनि साँच्चीकै हामी सबै मिलेर त्यसको उपचार गर्नु पर्यो, त्यो मनदेखि होइन।
मान्छे कीर्तिपुरको हरेक समस्याको उपचार गर्ने डाक्टर कवि कुमार महर्जन हो भन्नेमा तपाईँ त्यो ठाउँमा पुग्नुभयो होइन, त्यो हिसाबले साथ दिइराख्नु भएको छ।
र हरेकको उपचार कवि कुमार होइन, तर त्यो खालको चाहिँ मैले भने नि त, कानको डक्टरले त्यो बात हो, कानको डक्टर, नाकको डक्टर, पेटको डक्टर, सबैको डक्टर त जम्मा गर्नु पर्यो नि त।
त्यो वातावरण बनाउन सक्ने। हो हो
कीर्तिपुरमा के के छ त? तपाईँको चाहिँ विकासको कुराहरूमा चाहिँ इन्जिनियरिङ छुट्टै, स्वास्थ्यमा छुट्टै होइन, हरेक कुराको हरेकसँग चाहिँ बसेर हामीले एउटा सेटअप तयार गरिसकेपछि हामी उपचार यहाँबाट सुरु गर्छौँ र हामी गर्छौँ भनेर यहाँ आएको हो नि त।
हो हो
आज वास्तवमा त यही हो नि।
हो
हिजो कीर्तिपुर धेरैले बनाउँछु भन्यो, तर कीर्तिपुर त बनेकै छ नि सम्प्रदायको हिसाबले, संस्कृतिको हिसाबले।
हो
यहाँ अहिले जुन ठाउँमा बसेर हामी इन्टरभ्यू लिइरहेको छौँ, कस्तो छ यहाँ, यो रमणीय, एउटा आनन्द, अर्कै आभास छैन।
हो हो।
यसले के मागेको छ? केही पनि मागेकै छैन, खालि व्यवस्थापन मात्रै, व्यवस्थापन मात्रै मागेको छ।
तर त्यसलाई थप जोगाउन प्रयत्न गरेको
यही व्यवस्थापन दियो भने त पुगिँदैन यहाँले नि।
हो
भनेको अर्थ चाहिँ के हो भने यो गर्छु भनेर हामी यहाँ आइराखेका छौँ, गरिरहेका छौँ। अरू अब मैले यही भनिहालेँ, बा आमा दाजुभाइ दिदीबहिनी कतिको चिन्नु भएको छ।
हो
म कुनै पार्टीबाट म त होइन, म त एउटा स्वचालित युवा हुँ।
हो।
जसरी मैले चाहिँ साँच्चीकै नगरे के हुन्छ, गरिसकेपछि मात्रै हामीले यो चाहिँ
होइन, राजनीतिक पार्टीको उम्मेदवारले जित्दा र स्वतन्त्रले जित्दा चाहिँ के फरक हुँदो रहेछ? के कारणले तपाईँ स्वतन्त्रको पक्षमा उभिनु भयो?
एकदम सही प्रश्न गर्नुभयो तपाईँले। हिजो टुडी खेलको भिड देख्नुभयो होला नि, टुडी खेलमा त्यो भित्र भएको गाडीहरू देख्नुभयो होला नि, बसहरू देख्नुभयो होला नि, बालेन शाहले लाख रुपियाँ चाहिँ त्यहाँ जरिवाना पनि तिराएको अवस्था देख्नुभयो, दरबारमार्गमा 1 लाख रुपियाँ तिरेको पनि देखाउनु भयो होला नि।
हो। दरबार मार्गमा भएको हो हो
यो के सन्देश थियो क्या? अब त्यो गाडी कसको पैसाले आएको छ?
हो,
यिनीहरूको खेत बेचेर त्यो भयभरको जनतालाई त्यो गाडीभित्र लिएर आएको हो।
त्यही त
यहाँ हाम्रो मेहनत, हाम्रो कीर्तिपुरवासीको पसिना परेको छ, हाम्रो मेहनत परेको छ, हामीले तिरेको करले यसले त्यहाँ रहिँदै गरेर त्यो मान्छे जनप्रदर्शन गर्नुपर्ने आवश्यक छ?
हो हो। होइन त, फोहोर पनि जहाँ पाए त्यही हेर्नुहोस् त, दरबार मार्ग त्यस्तो ठाउँलाई
त्यो विकासको लागि आवश्यक थियो। फोहोरको त कुरै छैन, यिनीहरू त जनावर हो क्या, जनावर होइन। यिनीहरूले देशै त बेचेर खान लागिसक्यो भनेपछि यिनीहरूले अरू बाँकी के रहन्छ? त्यसले गर्दाखेरि त्यहाँ ल्याएर जनमास उतार्नुपर्ने के आवश्यक छ?
अनि त्यही पनि सत्ताको नेतृत्व गर्ने दलले हेर्नुहोस् त, सरकारको नेतृत्व गर्ने दलले,
त्यो कसको पैसा लिएर आएको जनमास? मलाई देखाउनुहोस् न ल, कुन चाहिँ दलको हो? ल कसले घर बेचेर आफ्नो पुर्खाको सम्पत्ति बेचेर त्यो मान्छेलाई बसमा चढाएर ल्यायो? मलाई देखाइदिनु, त्यसको एन्सर दियो क्या।
त्यही त स्वार्थले भेला भएको हो त्यो फेरि।
त्यो जनप्रदर्शन गर्नुपर्ने जरुरी छैन हो।
त्यसो भए
हामी जस्तो स्वचालित मान्छे आउनु पर्यो, जसले आफ्नो खाएर आफ्नो तेल हालेर राज्यलाई कर तिरेर हामी आएको छौँ नि, कसै पनि केही पनि होइन नि।
हो
यहाँ चाहिँ साँच्चीकै कवि कुमारले किन जिताउँछ, तपाईँले किन जिताउनु पर्छ भनेर मैले अर्थ तपाईँले मलाई सोध्दै हुनुहुन्थ्यो भने छ नि, कवि कुमार कुनै पार्टीको मान्छे होइन, कवि कुमारले केही पनि आउँदैन।
हो, त्यहाँ राजनीति गन्ध आउँदैन, कसैलाई सेटिङमा त्यो ठेक्कापट्टा दिनुपर्ने होइन, कमिसनको चक्कर हुँदैन त्यहाँ।
म भन्दैछु तपाईँलाई, कसैलाई त्यहाँ पाल्नु पर्ने छैन, कसै चाहिँ कार्यकर्तालाई खुसी पार्नु पर्ने छैन। हामीले चाहिँ राज्यबाट आएको बजेट तेरो भागमा यति, तेरो भागमा यति, आइज मेरो ठेकदार तँलाई यति, यसो गर्दाखेरि यति पाउने कीर्तिपुरवासीले कवि कुमार महर्जनलाई जिताउनु भए पनि यति पाउनुहुन्छ सबै, जति घोषणा गर्यो त्यति नै।
ए अँ हो, जति घोषणा गर्यो त्यति नै पाउनु। हो
किन? हामी त आफ्नै बाँचिरहेको छौँ त।
हो
मेरो परिवारलाई पाल्न मैसँग छँदैछ, मेरो छोरालाई पढाउन मैसँग छ, कवि कुमारजी त्यस्तै। हाम्रो यहाँ चाहिँ अर्को एकदमै एकदमै नामै बिर्सिनु नहुने विदुर महर्जन दाई होइन, उहाँ आज अवर रात उहाँको थ्रोबाट मलाई जोडेको, म चिन्दिनँ नि त कहाँ हो के हो कसो मलाई थाहा छैन, मैले त खोज्दैछु नि त होइन, तर मैले पनि हिस्ट्री, तर उहाँको थ्रोबाट आज मैले कवि कुमार भन्ने व्यक्ति त मैले पाएको हो होइन।
हो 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 हो
त्यही गरेर हाम्रो चाहिँ युवा भाइ हुनुहुन्छ होइन, र उहाँहरूलाई पनि त्यत्तिकै मेरो सम्मान छ होइन।
हो हो
र अजय दाई चाहिँ अब साँच्चीकै साथ दिनुपर्छ, आउनुपर्छ भनेर आज चाहिँ भाइ बिहानदेखि आउनु भएको छ होइन।
हो।
तर यो खालको जोस, यो खालको जाँगर चाहिँ पार्टीले के भयो भन्दा त पार्टीको झोले बनाएर राखिदियो के। नेपाल आमालाई लुटेको छ, चिथोरेको छ, मारेको छ,
होइन, त्यहाँ जरिवानाको कुरा गर्दा चाहिँ त्यो पार्टीकै कार्यकर्ता भएर, दलकै कार्यक्रम भएर, देशको माया नभएर जहाँ पाए त्यहीँ फोहोर गरे। बालेनको विरुद्ध जुन ढङ्गको त्यो भनौँ न एक ढङ्गको षड्यन्त्र भइरहेको भन्ने छ, त्यसैलाई उनलाई असफल बनाउनु त्यो खेल हो। हेर्नु त, 1 लाख जरिवाना तिरायो कि महानगरले तिराउने।
होइन असफल। तपाईँले यो कुरा चाहिँ यहाँको कीर्तिपुरवासीले देखाइसकेको छ कि तपाईँले अघि दुईवटा अन्डा र चना कति मिठो गरी खानुभएको थियो नि, पाउरोटी पनि खानुभयो नि, त्यो कति मिठो मानेर खानुभयो कि।
हो हो।
किनभने त्यो भनेको चाहिँ यहाँ स्थानीयले हामीलाई बाबुहरूले देश बनाउँछ, अब गर्छ, कीर्तिपुरलाई चाहिँ गर्छ, अझै आइसकेको छ, अजयले पनि केही गर्छ भनेर त्यो चिज पनि हामीलाई कति मिठास लागेको थियो कि। अब दलको कार्यकर्ताले भए त्यो अन्डा 4-5 फालिदिइसक्थ्यो त्यहाँ, यति टोक्री खाने, त्यो चाहिँ त्यो के थियो त्यो पनि फालिदिने, अनि मासु पाए यति टोक्री खाए पार्टीको पैसा त अनि के फरक पर्छ हाम्रो होइन के होइन ल खाऊ।
ए अँ, माया छैन उनीहरूलाई,
यो भएर के भयो भने यहीँ कीर्तिपुरमा आज चाहिँ कवि कुमार चाहिँ दल पार्टीबाट उठेको भए कवि कुमारले 2 करोडभन्दा तल आएछ भने मलाई कान काटेर फालिदिन्छु, 5-6 करोड म सक्थेँ।
त्योभन्दा बढी खर्च हुन सक्थ्यो है।
किन त उही पारा त त्यही भयो नि, पेट्रोल हाल्ने, त्यसपछि आफ्नो कामले हिँड्ने, मासुको टुक्रा यत्रो सिँगै फालिदिने, कुखुरा काट्न लाउने, पाए खसिने, यसरी हो नि त।
हो ए हो
यो पैसा कसको थियो त? हाम्रो हो कि होइन? अनि भोलि आज जनप्रदर्शन गरेर त्यत्रो चाहिँ त्यो मान्छेमा गाडीमा उतारेको छ नि, त्यो पैसा कहाँबाट आयो त?
यो हो
त्यो पैसा कहाँबाट आयो? यिनीहरूले स्रोत देखाउन सक्छ?
ए
यही हाम्रो पसिना त्यहाँबाट पैसा यिनीहरूले चढाएर लिएर आयो नि त।
गरिब पसिना, गरिब जनताको पसिनाकै कर हो त्यो।
हो, तर अब हो यही उदाहरण यही दिन्छु कि किर्तिपुरलाई ल्याएको बजेट पनि छ नि, हो 50% त तिनीहरूको पार्टीमा जाने हो क्या, भोलि चढाएर ल्याउनु पऱ्यो नि। अनि तपाईँले कहिले पाउनुहुन्छ किर्तिपुरवासीले?
हो
त्यही पार्टी भनेर बस्दाखेरि आज यहाँ छ नि। हो, हामी चाहिँ हामीलाई कार्यकर्ता पाल्नु छैन, कुनै पार्टीको होइन, केही होइन, काहीँ केही होइन, आफन्त नाताको केही पनि होइन। हामीलाई काम गर्नु दक्ष मान्छे आयो भने हामी चुज गर्छौँ, काम गर्ने त्यसको दक्ष छैन केही छैन भने हामीले किक आउट।
हो। अब एकदमै निर्वाचन नजिकिया छ, अब झन्डै हप्ता दिन मात्रै बाँकी छ।
हजुर,
अजयजी, के छ कवि कुमार महर्जनले जुन ढङ्गको माहौल बनाइराख्नु भएको छ, यहाँले जुन ढङ्गले साथ सपोर्ट गरिराख्नु भएको छ, यो उहाँप्रतिको आकर्षणले गर्दाखेरि उहाँले चुनाव जित्छ अथवा उहाँले चुनाव जित्नुहुन्छ भन्नेमा विश्वास बढेर गएको अवस्था हो अहिले, के भन्नुहुन्छ?
होइन, अब यस्तो छ भने हामीले उहाँ योभन्दा मैले भनेको भनिहालेँ, मेरो अभियान के थियो त? एउटा युवा शक्ति, युवा जोस, युवा जाँगर, त्यो स्पिरिटमा चल्ने कवि कुमार जस्तो मान्छे त अर्को पाउन सक्छ त, एकदम भनेको जस्तो ब्रान्डेड क्या।
होइन, स्वतन्त्र पनि 8-9 जना उम्मेदवार छन् भन्ने कुरा आयो कि कसलाई हाल्ने, कसलाई हाल्ने, सबै स्वतन्त्र स्वतन्त्र भन्दै आछन् यहाँ, स्वतन्त्र स्वतन्त्र भन्दै आउनेहरू मात्रै एक दर्जन पुग्न लाग्यो।
छान्न पाइयो नि त, छान्न पाइयो नि त। यहाँ पनि 10 जना मान्छे 10 जना मेयर बनेर आउँछु भन्ला नि त, पाइयो त। हजुर, मलाई यहाँ तपाईँको धेरै कुराहरू आएको छ क्या, स्वतन्त्र स्वतन्त्र लड्नु हुँदैन, अनि कसलाई दिने त फेरि? पार्टीबाट पठाइदिएको स्वतन्त्र होला, कोही कोही आफ्नो मान्छेलाई कवि कुमारलाई हार्न पठाएको स्वतन्त्र होला, कसलाई स्वतन्त्र बुझ्ने, कसको भिजन बुझ्ने, कसको एजेन्डा बुझ्ने क्या?
ए ए ए मान्छे उहाँहरू पनि अन्ततोगत्ता जुन चुनावको दिनसम्म आउँदाखेरि कवि कुमारलाई सपोर्ट गर्नुपर्छ भन्ने त्यो आशयमा अथवा त्यो निष्कर्षमा पुग्न सक्नुहुन्छ होला होइन?
छान्नु पऱ्यो नि त स्वतन्त्रमा पनि। त्यो त यो माहौलले देखाइसकेको छ नि त, हो कि होइन?
ए अँ, जित सुनिश्चित भइसक्यो कवि कुमारको,
किनभने होइन, यो माहौल हेर्दाखेरि यो मलाई त त्यस्तै लाग्छ।
जित भइसक्यो जस्तो हो यो।
हेर्नुहोस् है, म त एकदम अनएक्सपेक्टेड क्या, अब मैले के गर्नुपर्छ, कसो गर्नुपर्छ, अब कहाँ कहाँ भन्नुपर्छ, दाईहरूसँग सल्लाह गरिराखेको छु मैले। दाई प्लान बनाउनुहोस् है, इन्जिनियर बोलाउनुहोस् दाई है, डक्टर बोलाउनुहोस् दाई।
ए ए जितेपछि के कार्यक्रम अगाडि पनि भन्ने त्यतातिर पनि लागिसक्नुभयो तपाईँहरू।
होइन, त्योभन्दा अगाडि त बनाइसक्नु पऱ्यो नि। स्वास्थ्यमा के के गर्नुपर्छ दाई, अनि तपाईँको चाहिँ यो हाम्रो कृतिलाई के के चाहिन्छ तपाईँ अनलाइन बनाएर ल्याइहाल्नुपर्छ दाई।
हो हो
भोलि झ्याप्पै भएपछि त झ्याप्पै त कामै गर्ने भनेर आयो, फेरि पनि अनि कथा बुन्नु थालेर त्यहाँ पनि अनि डायग्राम बनाउनु थाल्यो भने त
हो, बस्ने सुत्ने छुट छैन होइन हामीलाई त्यो त।
केही छुट छैन दाई, होइन दाई, केही छुट छ? केही छुट छैन, केही छुट छैन।
ए भन्छ निर्वाचित भएको दिनदेखि नै काममा काममा।
सुरुमै डे वानदेखि जहाँ जे ड्रेस छ त्यही ड्रेस लाएर घर दैलोमा पुग्ने, फिल्डमा पुग्ने हो सिधै।
हजुर,
त्यसरी चाहिँ हामी जाने भनेर हिजो राति पनि मिटिङ भइसकेको छ दाईहरूसँग।
हो हो हो।
दाई कामलाई चाहिँ फोकस, कामलाई चाहिँ फोकस है। यो विजय जुलुस सुलुस यहाँ आफ्नो ठाउँमा छ, तर डे वानदेखि किर्तिपुरको मेयरलाई कुन कुनामा भेट्ने हो, अजय श्रेष्ठलाई कहाँनिर भेट्ने, विद्युत दाईलाई कहाँ भेट्ने हो, सबैको सेक्टरमा हामीले चाहिँ एकदम टिम खटाइसकेका छौँ अहिले चाहिँ।
ए पहिले योजना बनिसकेको छ होइन, बन्दैछ।
पहिलो पहिलो बन्छ यो त तातो बन्यो, यो उहाँहरूले जस्तो छ नि, उहाँहरूले जस्तो सपनाको त्यो सपनामा खिर खाएको जस्तो कुरा छ नि, अहिले भर्खर अमेरिका पुऱ्याइदिने
होइन, उहाँहरूले जित्नु भने त भोलि अब कोही मन्त्रीलाई भेट्ने, नेतालाई भेट्ने, आशीर्वाद लिन जानुपर्ने होला नि त होइन, अरूले जित्दाखेरि के?
हामी हो। त्यही त मजा छ त यो स्वतन्त्रमा।
ए
कसैको आशीर्वाद, हामी त बा आमाको आशीर्वाद लिन्छौँ।
ए
अस्ति हाम्रो जङ्गु गरेको बा हुनुहुन्छ, हजुरबा 96 वर्ष कति, 94 वर्ष र हो, उहाँसँग आशीर्वाद लिन जान्छौँ, आमाहरूसँग आशीर्वाद लिन्छौँ, दिदीबहिनीहरूसँग आशीर्वाद लिन्छौँ।
ए ए हो हो ए हो।
हाम्रो सबै
दलको नेता कार्यकर्ता ढकढक्याउनु परेन होइन, ढोका ढकढक्याउनु परेन हो।
किन उहाँहरूसँग त जुरेर उहाँहरूले कति कति खाएको रहेछ सबै कुरा निकाल्ने हो, त्यहाँ निकाल्नुपर्छ कि पर्दैन दाइ?
ए निकाल्ने, ए मान्छे भ्रष्टाचारको फाइलको बाकस खोल्ने हो, त्यसपछि बाकसमा भोट हाल्ने, बाकसलाई जिताउने, अनि त्यही बाकसभित्रको भ्रष्टाचारको फाइल खोल्ने, देश बनाउने हो नि, त्यही हो।
त्यो बाकस के को लागि यिनीहरूले यहाँ सबै त्यो बाकस खोलेर बाकसभित्र यिनीहरूले सपना बाँडेको हो। अस्ति किर्तिपुरलाई के लिन्छु भनेर भोट गराउन लागेको यिनीहरूले कति घात गरेको छ क्या यिनीहरूले, छातीमा हानेको छ नि।
हो
त्यो त एक एक फाइल खोल्नुको लागि त यहाँ कवि कुमार महर्जनलाई ल्याउन खोजेको हो नि त हामीले त।
हो।
यिनीहरूको त अपरेसन सुरु हुन्छ त्यही दिनबाट।
भनेपछि किर्तिपुर नगरको नेतृत्व गर्न सक्षम हुनुहुन्छ कवि कुमार?
नेतृत्व के हिसाबले गर्ने भन्नुहोस् न, भाषण गर्ने कि विकास गर्ने?
विकास गर्ने हिसाबले।
उहाँभन्दा अर्को हुन्छ मलाई देखाइदिनु नि त ल। एकदमै सक्षम क्या, उहाँ मात्रै हो त, छ त यहाँ, हामी छैनौँ यत्रो टिम के को लागि त?
ए
यो टिम फर्मेट हुने हो क्या।
हो
उहाँलाई त ठिक छ कि छैन पहिला हेर्नु, तपाईँलाई चित्त बुझ्छ कि बुझ्दैन। अब त्यहाँ फाटेको पिच रोड छ क्या, धारामा पानी आएको छैन, पानी आउनु पर्ने कि नपर्ने, फाटेको पिच टाल्नु पर्ने कि नपर्ने?
हो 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 हो।
ल आउनुहोस् कवि कुमारजी, यहाँ फाटेको पिच छ, धारामा पानी आएको छ, अब ल्याउनु पर्यो, यसलाई बजेट कति लाग्छ साइन गरिदिनु पर्यो।
भनेपछि कवि कुमारलाई जितेपछि सफल बनाउनुको लागि तपाईँहरू कम्मर कसेर दिनरात खट्नुहुन्छ यसै गरी जसरी।
हो हामी यो त यहाँ त स्याम्पल पिस भने नि तपाईँहरूलाई 77 जिल्लाको स्याम्पल पिस कवि कुमारलाई लेखेर दिएर बुझ्नुभयो भने बुझ्यो, नभए फेरि हुम्ला जुम्ला कुद्नु परेन, त्यहाँ अर्को कवि कुमार जन्माउनु पऱ्यो नि त।
हो हो, त्यही त, रिहर्सल हुँदैछ, रियल फिल्म आउने बाँकी छ त्यसो।
रियल फिल्ममा आउनु भयो, यो त यतिलाई हेरेर कमसेकम त्यति जिल्लाले मात्रै बुझ्यो भने फेरि हामी खट्नु नपर्ला कि भने हो होइन, नभए त यो त हाम्रो त स्याम्पल पिस हो, यो त सपना हो कवि कुमार त हाम्रो, अरू केही पनि होइन।
हो हजुर। अब अन्त्यमा जहाँ जाँदै के भन्नुहुन्छ किर्तिपुरवासीलाई?
हजुर
निर्वाचन नजिकै सकेको छ है।
होइन, अब ठिकै छ, मैले भनिसकेँ, जति भन्ने तपाईँको मिडियाबाट भनिसकेको छु, कुनै पार्टीको परिचालित होइन,
उहाँहरूले बुझिसक्नु भएको छ, कीर्तिपुरवासी नगरवासीले बुझिसक्नु भएको छ कसलाई भोट हाल्ने भनेर उहाँहरूले सोच बनाइसक्नु भएको छ। त्यसो भए
निट एन्ड क्लिन, तलदेखि माथिसम्म अजयसँग के छ, भोलि के हुनेछ, सबै कुराको जस्टिफाई तपाईँको मिडियाबाट गइसकेको छ। र साँच्चीकै मेरो मिसेस थर्ड स्टेपको क्यान्सरलाई मैले रेडी बनाएर देशको क्यान्सर फाल्नुपर्नेछ, त्यसको अभियानमा कीर्तिपुरबाट यो अभियान चाहिँ सुरु भएको छ, यही भन्न चाहन्छु म।
हस्, धन्यवाद
भोट चाहिँ सबैजनाले बाकसमै हाल्नु पर्यो।
हस्, धन्यवाद।